गत 5 गते दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो। मूर्तिमा पसिना आएको 4 दिन नबित्दै नेपालमा ठूलो दुर्घटना भएको छ। बुधबार बिहान करिब 11 बजे काठमाडौँको त्रिभुवन विमानस्थलबाट पोखरा जान लागेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको हो। कल साइन अल्फा AME रहेको सौर्य एयरको जहाज विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिए। दुर्घटनामा परेको विमानमा 17 जना प्राविधिक र 2 जना चालक दलका सदस्य सहित 19 जना यात्रु थिए, जसमध्ये 18 जनाको शव फेला परेको छ भने विमानका पाइलट मनिष रत्न शाक्य गम्भीर घाइते भएको र उपचारका लागि उनलाई सिनामंगल स्थित केएमसी अस्पताल लगिएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। भीमेश्वरको मूर्तिमा गत शनिबार दिउँसो 1:47 देखि 3:51 मिनटसम्म पसिना आएको थियो। पसिना आएपछि अनिष्ट हुने विश्वास गरिँदै आएको छ।